बुकवर्म फाउन्डेसनको आयोजना तथा ऱ्यान्डम रिडर सोसाइटी अफ नेपालको सह आयोजनामा पोखरामा भइरहेको पाँचौँ संस्करणको यो नेपाल लिटरेचर फेस्टिभलको हामी आज समापन दिन पनि हो। त्यसैले यस महत्त्वपूर्ण घडीमा समापन मन्तव्य, धन्यवाद मन्तव्य राखिदिनु न म यस फेस्टिभलका निर्देशक अजित बराललाई हार्दिक अनुरोध गर्दछु।
नेपाल लिटरेचर फेस्टिभलको यो पाँचौँ संस्करण पोखरामा लैजाने निर्णय गर्दाखेरि हामीलाई चिन्ता थियो, यहाँ सहभागिता कस्तो हुन्छ, कार्यक्रम कसरी सम्पन्न हुन्छ भन्ने। तर आज चौथो दिनको यो अन्तिम सत्रमा आइपुग्दाखेरि हामीमा भएको त्यो चिन्ता तपाईँहरूले निराधार प्रमाणित गरिदिनु भएको छ। यत्रो ठुलो सङ्ख्यामा उपस्थित भइदिएर, त्यो पनि एक दिन होइन, चार चार दिनसम्म, यसले हामीलाई हौसाएको छ। र यो सुन्दर नेपाल टुरिज्म बोर्डको यो सुन्दर परिसरबाट हामीलाई यो महोत्सव बाहिर लिएर जान अब गाह्रै हुन्छ होला जस्तो लाग्छ। आगामी वर्ष यही ठाउँमा भेट्ने बाचासहित म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
अब हामी पोखरामा हुन भइरहेको पाँचौँ लिटरेचर फेस्टिभलको अन्तिम सेसनको तयारीमा छौँ। यदि यहाँहरूले यो कार्यक्रम कुनै कार्यक्रम हेर्न पाउनु भएको थिएन समयले गर्दाखेरि भने यो कार्यक्रम युट्युबमा आइसकेको छ। ekantipur.com को इके च्यानलमा यो लाइभ प्रसारण भइरहेको छ भने यो युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी लन्डन बेस रेडियो राइनोले समेत यसलाई प्रसारण गरिरहेको छ। त्यसै गरी हामीसँग थुप्रै मान्छेहरूलाई हामीले धन्यवाद दिनुपर्नेछ, थुप्रै सङ्घ संस्थालाई धन्यवाद दिनुपर्नेछ। American Embassy, Nepal Telecom, Nepal Tourism Board जसले यस कार्यक्रमलाई स्पोन्सर गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद। त्यसै गरी Laxmi Group, Buddha Air, Machhapuchhre Bank Limited, Sangrila Development Bank Limited, Hotel Barahi, photocircle.com, photo.circle पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धन्यवाद junction.comलाई जसले यस कार्यक्रमका सुन्दर तस्बिरहरू खिचिदिनु भयो। खिचेर junction.com को साइटमा पनि तपाईँ हेर्न सक्नुहुन्छ भने नेपाल लिटरेचर फेस्टिभलको पेजमा पनि तपाईँ ती फोटाहरू देख्न सक्नुहुन्छ। अबको यस अन्तिम सेसनमा हामी तीर्थ श्रेष्ठ, उपेन्द्र सुब्बा, सरिता तिवारी, मनु मन्जिल, सङ्गीत श्रोता, सीमा आवास, ईश्वरमणि अधिकारी, सरस्वती श्रेष्ठ सरु, लक्ष्मण थापा, गौरी मल्ल, रविन्द्र मिश्र र मन छेत्रीका कविता सुन्नेछौँ। यो कविताको कार्यक्रमलाई सञ्चालन गर्न अगाडि आउँदै हुनुहुन्छ युवा कवि र लेखकका रूपमा लोकप्रिय सरस्वती प्रतीक्षा। उहाँको यसअगाडि नै यद्यपि प्रश्नहरू, बिम्बहरूको कटघरा र बाघी सारङ्गी कविता सङ्ग्रह प्रकाशन भइसकेका छन् भने उहाँको पहिलो उपन्यास छिट्टै बजारमा आउँदैछ। अबको कार्यक्रम सञ्चालनका लागि म कवि सरस्वती प्रतीक्षालाई अगाडि आमन्त्रण गर्दछु।
नेपाल लिटरेचर फेस्टिभलको हामी एकदमै अन्तिम चरणमा छौँ यतिखेर। यो आजको यो अन्तिम दिनको पनि एकदमै अन्तिम कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सरस्वती प्रतीक्षा। आज यो चौथो दिन चल्दैछ। फेस्टिभल चल्नुभन्दा ठिक अघिल्लो दिन फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेको थिएँ, बडो भावुक भएर लेखेको थिएँ, पोखरामा पहिलोपल्ट लिटरेचर फेस्टिभल हुँदैछ र भलै यो लिटरेचर फेस्टिभलको आयोजक बुकवर्म फाउन्डेसन हो, तर यो समस्त पोखरा र पोखरेलीको कार्यक्रम हो। यसर्थ सबैले सबैलाई आयोजक सम्झेर यो कार्यक्रममा निम्ता गरौँ भनेर मैले भनेको थिएँ र यतिखेरको यो अन्तिम चरणमा आउँदाखेरि चाहिँ मलाई असाध्यै खुसी लागिरहेको छ। साँच्चै यो सम्पूर्ण पोखरा र पोखरेलीको कार्यक्रम हो भनेर यहाँहरूले प्रमाणित गरिदिनु भएको छ। पोखरामा पहिलोपटक आयोजना गरिएको यो लिटरेचर फेस्टिभल असफल हुन्थ्यो भने त्यो असफलता बुकवर्म फाउन्डेसनको मात्र हुन्थेन, सम्पूर्ण पोखरेलीको असफलता हुन्थ्यो। त्यो एउटा पठन संस्कृतिमा, एउटा सांस्कृतिक चेतनामा पोखरा कति धनी छ भन्ने कुरा यहाँहरूको उपस्थितिले यहाँहरूको यो सहभागितालाई जनाएको छ। यसका प्रति यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो कविताको सेसनमा, यो कविता वाचनको कार्यक्रममा कविताको मेलोलाई अगाडि बढाउन चाहन्छु। भनिन्छ, एउटा जिन्दगी बाँच्नको लागि कविताको एउटा डोज नै काफी हुन्छ। तर हामी पोखरेलीहरू असाध्यै भाग्यमानी छौँ, किनभने हामी कविताको डबल डोज पाउन सफल छौँ। यसलाई मैले यो अर्थमा भन्न चाहेँ कि पोखरा आफैमा प्रकृतिले लेखेको एउटा सुन्दर कविता हो। हामी जन्मदै यो सुन्दरताको स्वाद, यो कवितालाई हामीले लिएरै आएका छौँ र विरासतमा हामीले पाएका छौँ लेखनाथ, कवि शिरोमणि लेखनाथ पौडेल, जनकवि केशरी धर्मराज थापा, लोककवि अली मिया, उहाँहरूको त्यो विरासतमा प्राप्त एउटा हाम्रो त्यो एउटा काव्यिक इतिहास छ, त्यसको त्यो डोज पनि हामीसँग छँदैछ। यति बेला भने हामी यहाँहरूलाई फरक खालको एउटा कविताको डोज दिन जाँदैछौँ। पूर्वदेखि पश्चिमसम्मका थुप्रै चर्चित कविहरू हामीसँग हुनुहुन्छ। त्यो लिस्ट त यहाँहरूलाई अघि उपेन्द्रजीले पनि भनिसक्नु भएको छ।
प्रकृतिको नियम हो, घाम पूर्वबाट उदाउँछ, यो सत्यलाई हामीले नकार्न सक्दैनौँ। तर कविताको घाम चाहिँ पूर्वबाट मात्रै उदाउँदैन, पश्चिमबाट पनि उदाउँछ। पश्चिमबाट उदाएका तिनै कविताका घामहरूलाई यतिखेर हामी प्रस्तुत गर्न चाहन्छौँ। पश्चिममा पनि विशेष गरेर पोखराबाट हामी यतिखेर यहाँहरूलाई पोखरा सुरुको चरणमा पोखराबाट तीनवटा कविहरूलाई हामी प्रस्तुत गर्दैछौँ। र सर्वप्रथम म एउटा यस्तो कविलाई बोलाउन चाहन्छु जो कहिलेकाहीँ गजल लेख्नुहुन्छ र उहाँले गजलको किताब पनि निकाल्नु भएको छ, कहिलेकाहीँ कविता लेख्नुहुन्छ र उहाँले कविताको किताब पनि निक्लिएको छ, समयको तस्बिर भन्ने। म यति बेला बोलाउन चाहन्छु कवि ईश्वरमणि अधिकारीज्यूलाई।
कविताको सहर पोखरामा म एउटा कविता राख्ने क्रममा छु। यो भुइँचालोभन्दा अलिक पछाडि लेखिएको कविता हो। यसमा केही मनोगत कुराहरू पनि छन् र भुइँचालोपछि धरहरा अलिक बढी फेमस भयो, अलिक बढी लेखियो जस्तो लाग्छ मलाई धरहरा। र यसमा मेरा आफ्ना केही मनोगत कुराहरूलाई धरहरासँग मिसाएर एउटा कविताको नाम दिएको छु र त्यही पढ्न चाहन्छु। रहर धरहरा। धेरै पटक धेरै पटक सँगै चढौँ भने धरहरा मानिनौ, धेरै पटक सँगै चढौँ भने धरहरा मानिनौ, त्यसकै फेद मुनतिरबाट कैयन बार गुज्र्यौँ हामी छाया बनेर एक अर्काको। त्यसकै फेद मुनतिरबाट कैयन बार गुज्र्यौँ हामी छाया बनेर एक अर्काको। मैले त भन्थेँ नि बनाउँ बरु सिमलु, उडौँ माथि माथि र हेरौँ दुनियाँ एक अर्काको आँखाबाट, मानिनौ। चन्नेहरू सुनाउँथे, चन्नेहरू सुनाउँथे सुस्तरी सुस्तरी भिडभाडमा नि एक्लै चढ्न मिल्ने मखमली यात्रा हो धरहरा यात्रा। चन्नेहरू सुनाउँथे सुस्तरी सुस्तरी भिडभाडमा नि एक्लै एक्लै चढ्न मिल्ने मखमली यात्रा हो धरहरा यात्रा। न कसैले चियाउला भन्ने पिरलो, न कसैले पदचाप सुन्ला कि भन्ने सन्तास, आपसमा सम्पूर्णता सुम्पेर यौवनको सर्वोच्चता आरोहण गरे झैँ मनको अन्तिम सिमानासम्म दुनियाँ भुलेर आँखा भरिभरि पौडन मिल्ने, आफैलाई बिर्सन मिल्ने, प्रेमिल हृदय स्पर्श गर्दै कहीँ कहिल्यै सच्याउन नपर्ने अमर प्रेम कविता लेख्न मिल्थ्यो रे त धरहरा चढ्दा। मैले त भन्थेँ नि नजरबन्दाका देवता, अहमका ताजमहल र भ्रमको जुलुस हेर्नु साटो जाउँ बरु लेखिन बाँकी प्रेम पत्र, देखिन बाँकी सपना र खोलिन बाँकी मन त्यतै खोलौँ। मैले त भन्थेँ नि नजरबन्दाका देवता, अहमका ताजमहल र भ्रमको जुलुस हेर्नु साटो जाउँ बरु लेखिन बाँकी प्रेम पत्र, देखिन बाँकी सपना र खोलिन बाँकी मन त्यतै खोलौँ र रित्तो रित्तो फर्कौँ हामी एक अर्कामा। मानिनौ? अह, तिमी मानिनौ। धेरै पटक रहरै रहरमा रहर रह्यो धरहरा चढ्नु तिमीसँग, थाहा छैन पुरानो भग्नावशेषमा नयाँ धरहरा उभिँदासम्म तिमी कहाँ पुग्छौ, म कहाँ पुग्छु र यो रहर कहाँ पुग्छ, तिमी कहाँ पुग्छौ, म कहाँ पुग्छु र यो रहर कहाँ पुग्छ। धन्यवाद।
साँच्चै पोखरा कुल छ, पोखरा जस्तै यहाँका मान्छेहरू पनि कुल छन्। एउटा त्यस्तै शान्त स्वभावको कविलाई म यतिखेर यहाँ निम्त्याउन चाहन्छु। थुङ्गा थुङ्गा जिन्दगानी गीत सङ्ग्रहका स्रष्टा, यसै गरी एक झुल्को घाम ओर्लेर सडकमा यो किताब कविताको यो किताब हो। यस किताबका स्रष्टा कवि सरस्वती श्रेष्ठ सरुलाई।
अभिवादन सम्पूर्ण कवि मनहरूलाई। मैले वाचन गर्ने कविताको नाम छ जङ्गली फुल। म जङ्गली फुल, म जङ्गलमै फुल्छु, मलाई चिन्दैनन् कसैले, तिमीले त झन् के चिन्थ्यौ। म जङ्गली फुल जङ्गलमै फुल्छु, मलाई चिन्दैनन् कसैले, तिमीले त झन् के चिन्थ्यौ। तिमी त जन्मँदै सहर भएर जन्मियौ, जन्मँदै सभ्य भएर जन्मियौ। म जन्मिएँ हिलो र धुलोमा, म हुर्किएँ अभावै अभावको खाडलमा र जङ्गली भएँ। मसँग फोस्रो सभ्यताको खोल छैन र ओढ्नु छैन स्वाङ र ढोङका पछ्यौरी पनि। तिमी त सभ्यताको तथाकथित सुकिलो कोट लगाएर कागजको नक्कली फुल घुसार्छौ, तिमीलाई के थाहा जङ्गली फुलको सुगन्ध। सहरको कङ्क्रिटमय कोलाहल नागेर तिमी आउनै सक्दैनौ सुनसान जङ्गलमा। सहरको कृत्रिम उज्यालो नागेर तिमी आउनै सक्दैनौ। प्राकृतिक उज्यालै उज्यालोको जङ्गलमा तिमी कातर छौ, डराउँछौ जङ्गलसँग, तिमी कातर छौ, डराउँछौ उज्यालोको सभ्यतासँग।
त्यसैले चिन्न सक्दैनौ, त्यसैले चिन्न सक्दैनौ जङ्गलका फुलहरूलाई। तिम्रो सहर उज्यालो ओढेर सुत्छ दिनभर, तिम्रो सहर उज्यालो ओढेर सुत्छ दिनभर र अँध्यारो बालेर उठ्छ रातभर। त्यसैले मिल्दैन तिम्रो सभ्यतासँग मेरो सभ्यता। म घामसँगै फुल्ने फुल, म जान्दिनँ तिम्रो उल्टो सभ्यता। तिमी साँचोलाई झुटोमा बदल्न सक्छौ, झुटोलाई साँचोमा ढाल्न सक्छौ। म ध्रुव सत्य ओकेल्ने एउटा जङ्गली फुल। म जान्दिनँ हावामा फुलबुट्टा भर्न र जान्दिनँ छेपारोले झैँ रङ्ग बदल्न। त्यसैले तिमीले चिन्दैनौ मलाई। मसँग साँगु छैन त्यो सपनाको विशाल घाट तर्ने। तिमी पानी नै नभएको बगरमा पुल उभ्याउँछौ। तिम्रो मृगतृष्णाको तलाउमा सहरका कागजी नक्कली फुलहरू तैरिरहन्छन् र त्यसैलाई मात्र तिमी फुल भन्ने भ्रम पालिरहन्छौ र घोषणा गर्छौ म असुन्दर फुलहरूका सुन्दर नाम, र घोषणा गर्छौ असुन्दर फुलहरूका सुन्दर नाम। म जङ्गली फुल, म जङ्गलमै फुल्छु, मलाई चिन्दैनन् कसैले, तिमीले त झन् के चिन्थ्यौ। धन्यवाद।
कवि सरस्वती श्रेष्ठ सरुको जङ्गली फुलको बासना त यहाँले लिइहाल्नुभयो। यति बेला म पोखराबाट अर्को कविलाई बोलाउन चाहन्छु। कविताको किताबको कुरा गऱ्यो भने चाहिँ किताबकै थानको कुरा गर्दा चाहिँ उहाँको चाहिँ दुईवटा गजल सङ्ग्रहहरू प्रकाशित छन्, मनको मूर्छना र पलापला। नवनीत साहित्य सागरको अध्यक्ष पनि हुनुहुन्छ। यति बेला म मञ्चमा बोलाउन चाहन्छु कवि लक्ष्मण थापाज्यूलाई।
म इतिहासको परिभाषा बदल्न चाहन्छु। मैले पढ्ने कविताको शीर्षक हो सिँगै आकाश ओढेर म माया गर्न निस्किएको छु। समुद्रको अंशबण्ड विरुद्ध एउटा इन्क्लाबको घोषणापत्र लिएर आएको छु। सुदूरमा तिमीले लगाएका साँझ सिमानाहरू मेरो प्रतिपक्षमा गाइएको एउटा कर्कश राग हो। म सडक छेउमा गिट्टी कुट्ने या नदीबाट बालुवा उठाउने आँखाहरूमा सपनाको रङ हेर्न चाहन्छु। रक्त होलीमा म कहिल्यै सौन्दर्य खोज्न सक्दिनँ। निराशाका बादलहरूबाट जीवनको वर्षा हुन सक्दैन। म खडेरीको कविता कहिल्यै लेख्न चाहन्न। बेअर्थमा मासिएका कौडी पनि अनमोल रत्न झैँ लाग्छन्। ओ मूर्ख, ती मासिएका जीवनको के मोल लगाउँछस्? युद्ध जित्तैमा क्रूर र नरभक्षी चेहराहरू कसरी रातारात नायकमा रूपान्तरण हुन सक्छन्? या रक्तसागरमा पौडी खेल्ने अलेक्जेन्डर कसरी नायक बन्न सक्छ? रगतको होली खेल्ने हिटलर कसरी खलनायक बन्न सक्छ? अस्ति र हिजो इतिहास लेख्ने तरबारको नोक आज पनि बोधो भएको छैन। लेख्नेछ त्यही तरबारको नोकले कसरी वीरतापूर्वक जोगीको बाँदर फौजले हिमालसम्म सर गरेको थियो, तर त्यहाँ जानाजान लेख्न भुलिनेछ कसरी ढुकुरलाई पिञ्जरामा थुनिएको थियो, कसका खुनी पन्जाले घाँटी निमोठिएको थियो। मान्छेको इतिहास क्रूरताको इतिहास हो। मान्छेको इतिहास क्रूरताको इतिहास हो। म इतिहासको परिभाषा बदल्न चाहन्छु। कुरुक्षेत्रमा उभिएको दुर्योधन विरुद्ध मैले कविताको गाण्डीव लिएर अर्जुनलाई उभ्याइदिएको छु। बन्दुकको कुरूपता विरुद्ध कविताको सौन्दर्य उभ्याइदिएको छु। बन्दुकको कुरूपता विरुद्ध कविताको सौन्दर्य उभ्याइदिएको छु। धन्यवाद।
धन्यवाद लक्ष्मण थापाज्यू। यति बेला अब म यो कविताको यो यात्रामा पोखराबाट यहाँहरूलाई सोझै विराटनगरतर्फ लैजान चाहन्छु। विराटनगरमा बसेर उहाँले हाच्छिउ गर्नुभयो भने काठमाडौँले कान चनाखो पार्छ। विराटनगरमा बसेर उहाँले एकचोटि चिच्याएर ओइ भन्यो भने काठमाडौँ थर्कन्छ। यतिखेर यसो कुरा गरिरहँदा कुन चाहिँ दादा कविलाई बोलाउन लाग्यो भन्ने सोच्नुभयो होला यहाँहरूले। पक्कै पनि एउटा दादा कविलाई नै बोलाउँदैछु। दादागिरीको अर्थ चाहिँ नेगेटिभ मात्रै हुनुपर्छ भन्ने छैन। मोफसलमा बसेर काठमाडौँलाई मा आफ्नो हस्तक्षेपकारी भूमिका निभाउन सफल कवि यतिखेर म बोलाउन चाहन्छु कवि सीमा आवासलाई। यसअघि उहाँका टापुका स्वरहरू र साँझको सङ्घारबाट दुईवटा कृतिहरू प्रकाशित भइसकेका छन्। कवि सीमा आवास।
उपस्थित सम्पूर्णलाई नमस्कार र यो कार्यक्रम आयोजक र पोखराप्रति एकदमै आभारी छौँ, हामीलाई यो मञ्च दिनुभयो। मैले एकजना पूर्व योद्धा केटीको कथा लेखेकी छु कविता मार्फत। मेरो कविताको शीर्षक छ युद्ध सङ्ग्रहालय। यही घरको भित्तामा पहिलोचोटि लेखेकी थिए मुक्तिको नारा। सग्लो सूर्यले नुहाएको तेज ल्याउँछु भनेर कसेकी थिए मुठी। छोरो डोर्याउँदै फेरि फर्किएर आएकी छे छोडेर गएको घरमा। यो 10 वर्षसम्म लगातार ऊ समाचार बनी, घाइते बनी, योद्धा बनी र आमा पनि बनी। युद्धभरि एउटै झोलामा बोकेकी थिए आफूलाई, आज पनि यसैमा बोकिरहेकी छे छोरोसहित आफ्नो भोलि, आज र हिजो। युद्धताका यसैमा हुन्थे बन्द गर्नुपर्ने स्थान, समय र सूची, सफाया गर्ने दुश्मनका नाम र फोटा, युवाका गीत, गोर्कीकी आमा, माओ, मार्क्स र स्टालिनका तस्बिर, देशको अनुहार फेर्ने दस्तावेज र रातो किताब, युद्धले स्थापित राज्यको विधान र नक्सा, अनि थिए युद्ध जितेका सपनाका झन्डाहरू, AK-47 र 18 महिने छोरा, छोराको दिशा पोको पारेका चकौटी, भोटा, सातुको पोको, दुध र पानीको बोतल। पिठ्यौमा छोरो बोकी बोकी चट्याङले खजुरालाई वज्र हाने झैँ ढालेकी थिए बैरीलाई, सलाम ठोकेकी थिए शहादत साथी सङ्गीलाई र माटो चिमटेर धसेकी थिए विजय उल्लास। उसको निधारमा विजय टल्किँदा टल्किँदै फेरियो क्रान्तिको नारा, फेरियो AK-47 को आकार, फेरिए युद्ध मैदानहरू। कमान्डरले थन्क्याएको साँगुरो सेल्टरमा खोज्छे देश खोज्दै हिँडेका नागरिकको हस्ताक्षर, फराकिलो देशको चम्किलो नक्सा, योद्धाका हड्डीले लेखेको अकाट्य बाचा, सामूहिक चिहानका अज्ञात योद्धाहरूका हातको चक्र। स्कुलको निलो छानो देखेपछि झलझली सम्झन्छे शिक्षकका गर्दनमा उध्याएका बुर्जुवा शिक्षा विरोधी तरबार, कोलको निबुवा झैँ निचोरिन्छे भित्रैसम्म अनि डढाउँछे जिउ नै पोल्ने वर्दी। अनायास एक दिन आफ्नो झोलाभित्र भेटी तासको गड्डी। तासका पत्तीमा थिए छुट्टा छुट्टै तस्बिरहरू, देशका, शहीदका, कामदारका, हत्केलाका, सम्राटका खसरा दारीजुङ्गा दलिएर रगत पिच्छे केटाकेटीका, जिउबाटै कपडा हराएका विचलित मान्छेहरूका। तासको उल्टोपट्टि लतपतिएको थियो आलो रगत। हताश फालिदिई तासको गड्डीसँगै झोला समाती छोराको दाहिने हात। पहिलेकै ठेगानामा फर्किएर लिपि मठ रोपी तुलसीका बिरुवा चोरी औँलाले लेखी ओम। खोजी हिँड्ने बेलामा रक्षानमा हुर्याएका देवताका फोटा, प्रौढ शिक्षाका किताब, फिपी बातीका मुठा, सलाइका बट्टा र घिउ झिक्ने कर्काली। भूमिगत कार्यक्रमका तुल र ब्यानरको पर्दा बनाएकी छे झ्याल ढोकामा। भात पकाउने गर्छे बम बनाउँदा उब्रेको कुकरमा। लुगा झुन्ड्याउने ह्याङ्गर बनाएकी छे एम्बुस थापेर बचेको तारमा। आँसु खसाल्दै उसँग अचेल संवाद गर्छ, अगाडि रिभल्भर र पिठ्यौमा छोरो बोकेको उसैको योद्धा तस्बिर। उसैले पढेको बडमाला अगाडि राखेर आफूलाई मन परेको हतियार खेलाए झैँ छोराको हात समाएर घुमाउँछे सिसा कलम। पोहोरसम्म प्रत्येक बिहान बन्दुक चलाए झैँ आजभोलि बिहानै पानी चढाउँछे तुलसी मठमा। नक्षत्र उभ्याएर आफ्नै पैताला नेरी थाप्छे आफ्ना अधीर अन्जुलीमा घामका तेजस्वी थोपाहरू। ढ्याक्क गाडेर त्रिशूल जप्छे गायत्री मन्त्र ओम भूर्भुवस्वः। धन्यवाद।
सीमा आवास एउटा विस्फोटनको नाम हो, त्यो एउटा त्यस्तै विस्फोटित कविता यहाँहरूले सुन्नुभयो। अब पनि म यहाँलाई विराटनगरबाट इटहरीतर्फ लान चाहन्छु। जब जब यी कविलाई मैले देख्छु, यिनी चाहिँ कवि कम कुनै फिल्मको नायक हुन् कि जस्तो लाग्छ मलाई। सायद कुनै निर्देशकले चाहिँ कविहरूलाई लिएर कुनै फिल्म बनायो भने चाहिँ नायक चाहिँ पक्का पनि यिनलाई बनाउँछन् जस्तो लाग्छ। नायक त नायक नै हुनु नि, कविताको क्षेत्रको नायक, तर कविताको क्षेत्रमा चाहिँ एकैपटक थुप्रै नायकहरू जन्मन्छन्। यति बेला म यहाँहरूको सामु बोलाउन चाहन्छु कवि मनु मन्जीलाई। आँधीको आवेग ल्याम्पोस्टबाट खसेको जुन उहाँका कविता सङ्ग्रहहरू यसअगाडि नै प्रकाशित भइसकेका छन्। अस्ति विराट इटहरीबाट आउँदाखेरि अलि ढिलो आइपुग्नुभयो। उहाँको एउटा कविता सम्बन्धी सेसन पनि थियो। त्यो सेसनमा उहाँले राख्न चाहँदा चाहँदै पनि थुप्रै कुराहरू राख्न पाउनु भएन। ती थुप्रै कुराहरूमध्ये एकदमै संक्षेपमा केही कुराहरू कविता सम्बन्धी आफ्नो कुरा पनि राखिदिनुको निम्ति म कवि मणि मन्जिललाई अनुरोध गर्दछु।
आजको यो सेसन चाहिँ ज्यादै एक्साइटिङ होला, किनभने कविताका प्रख्यात अनुहारहरू त हुनुहुन्छ नै, तर सँगसँगै फरक विधामा एकदमै नाम कमाउनु भएका रविन्द्र मिश्र, गौरी मल्ल समेत कविता वाचन गर्दै हुनुहुन्छ। यो महत्त्वको कुरा पनि हो। र म चाहिँ एक दुईवटा कुरा राखौँ। अस्ति भन्न खोजेको थोरै समय लिन्छु। साहित्यिक लेखनको बारेमा हामी किन लेख्छौँ भन्ने बारेमा हाम्रो कुरा भन्नुभन्दा पनि 2006मा नोबेल पुरस्कार पाउनुभएका ओरहान पामुक, उपन्यासकार ओरहान पामुकले एउटा छोटो मन्तव्य दिनुभएको थियो, त्यो कुरालाई यहाँ राख्न चाहन्छु। उहाँले के भन्नुभयो भने, राजा महाराजाहरू त्यो सभालाई, नोबेल प्राइज दिने त्यो एकाडेमीलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, राजा महाराजाहरू, महामहिम राष्ट्रपतिज्यूहरू, वैज्ञानिकहरू, लेखकहरू, कविहरू, प्राध्यापकहरू, म सानो छँदा, त्यता जानुभयो उहाँ, म सानो छँदा मेरी आमाका आँखाहरू हेर्थेँ, म मेरा बाबाका आँखाहरू हेर्थेँ, कति राम्रा आँखाहरू, मायै मायाले प्रेम नै प्रेमले भरिएका ती आँखाहरू हेर्दा हेर्दा मलाई के लाग्यो भने आँखाहरू साँच्चै सुन्दर हुन्छन्। अनि त्यसपछि अलिक ठुलो भएपछि म स्कुल पठाएँ। मलाई पहिलो दिन स्कुल हिँडेको बाटोमा भेटेको एउटा मजत्रै मान्छेले मलाई यसरी हेऱ्यो कि ती आँखाहरू चाहिँ डरलाग्दा थिए। त्यो पनि स्कुल जाँदै रहेछ, मलाई नयाँ देखेर उसले पहिलोपटक हेऱ्यो, त्यो आँखा चाहिँ उसका आँखाहरू चाहिँ एकदम डरलाग्दा लाग्यो मलाई। स्कुलमा गएको, ओहो म्यामहरूको आँखा कस्तो डरलाग्दो, न आमाको जस्तो आँखा न बाबाको जस्तो आँखा, कोमल आँखाहरू। त्यसपछि केही दिन त म यसै गरी खुम्चिएर पढिरहेँ। अनि एक दिन कविता लेख्ने प्रतियोगिता भयो, मैले पनि एउटा कविता लेखेँ। त्यो कविता वाचन गरेपछि त म्यामले पनि, मेरी म्यामले पनि, टिचरले पनि मलाई तिनै आँखाहरूले हेर्नुभयो जुन आँखाले मलाई मेरी आमाले हेर्छिन्, मेरा बाबाले मलाई त्यो आँखाले हेर्नुहुन्छ। अनि त मलाई त्यो आँखाहरूको प्रेममा पो फसेँ। त्यसपछि म स्थानीय एउटा पत्रिकामा कथा लेखेँ। कथा पढ्नेहरूले मलाई तिनै आँखाहरूले हेरे, कोमल आँखाहरूले, जस्तो आँखाहरू मेरा बाबा आमाका जस्ता थिए। तिनै प्रेमिल आँखाहरूको लतमा लेख्दा लेख्दै आज म तपाईँहरूको यो मञ्चमा आइपुगेको छु। महामहिम राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, विज्ञानीहरू, कविहरू, लेखकहरू, प्राध्यापकहरू, आज देख्छु तपाईँहरूको आँखा पनि पो मेरै आमाको आँखा जस्तो छ, तपाईँहरूको आँखा पनि मेरै बाबाको आँखा जस्तो छ। यही नै मेरो सम्पूर्ण प्राप्ति हो। यिनै कोमल आँखाहरूको लागि म कविता लेख्छु, कथा लेख्छु, साहित्य लेख्छु। उहाँले त्यसो भन्नुभयो। मैले अस्ति बहसमा राख्न खोजेकै कुरा चाहिँ के थियो भने, यो भनिसकेपछि कविको पर्सनालिटीमा अलिकति जान चाहन्छु म। एक दिन एउटा चिया पसलमा, रोड साइडको चिया पसलमा बसेर चिया पिएर बसेको थिएँ। एउटा कलेजमा एकाउन्टेन्ट हुनुहुँदो रहेछ एकजना कमल पोखरेल भन्ने मान्छे। उहाँले त आएर हाँस्नुभयो, उहाँ मेरो छेउमा आएर अनि प्याट्ट मेरो यहाँ ठटाएर के भन्नु भने, तपाईँलाई पनि पो कवि भनेर लेखेछ पत्रिकाले, हाँस्नुभयो उहाँ त। अनि किन भनेर मैले सोधेँ। अनि उहाँले के भन्नु, तपाईँ कवि जस्तै हुनुहुन्न भन्नुभयो उहाँले त मलाई। अनि किन भने त तपाईँ राम्रो राम्रो लुगा लगाउनुहुन्छ, नयाँ नयाँ लुगा लगाउनुहुन्छ, सुकिलो मुकिलो भएर हुनुहुन्छ। अनि मलाई चाहिँ के लाग्यो भने कवि चाहिँ कस्तो हुन्छ त भनेर सोधेको, उहाँले बताइहाल्नुभयो, तपाईँको न दारी, तपाईँको न एकदमै लामो तलसम्म पुग्ने थोत्रो जामा, न तपाईँ चाहिँ एकदम रक्सी पिएर होइन, मतलब एकदम बैरागी काइँलाको मातेको मान्छेको भाषण जस्तो है गरी हिँड्ने, तपाईँ कसरी कवि, पत्रिकाले त्यस्तो पो लेखेछ भनेर फेरि हाँस्नुभयो उहाँ। कविको पर्सनालिटी त्यसरी बनेको छ। मलाई कस्तो लाग्यो भने पहिले चाहिँ के हुन्थ्यो भने सुन्दर कविता कहीँ लेखिएपछि, भूपी दाईहरूको पालामा, रिमाल दाईहरूको पालामा सुन्दर कविता कहीँ लेखिएपछि यो बतास बडो चलाक, यो बतासले त्यो सुन्दर कुरालाई चाहिँ टिपेर फिजाइहाल्थ्यो, अखबार पुगिरहनु पर्दैन थियो, बतासले सुन्दर कुरालाई टिपेर बाहिर लिएर जान्थ्यो। त्यस भएर उहाँहरूले चाहिँ जे गर्दा पनि हुन्थ्यो कि आफू पुग्नु नपर्ने, बतासले उहाँहरूको नाम लिएर गइहाल्थ्यो। अन्त कोठाभित्र बसेर जे जे खाँदा पनि भयो, जस्तो लाउँदा पनि भयो, जे जे भन्दा पनि भयो। तर आजको समयमा चाहिँ कविहरू प्रेजेन्टेबल हुनु जरुरी छ भन्ने मेरो त्यो एउटा क्वेसन हो। यी सरस्वती प्रतीक्षालाई देख्छु, हेर्नुहोस् न, यहीँ अगाडि हुनुहुन्छ, प्रेजेन्टेबल, किनभने कविहरू अब यसरी मञ्चमा आउनुहुन्छ, त्यस भएको हुनाले त्यो पर्सनालिटीलाई चाहिँ अलिकति रिकन्सिडर गर्ने हो कि त्यो चाहिँ मलाई लाग्छ। अलिकति सुकिलो जुत्ता लाउँदा त्यसले इमेजिनेसनमा के फरक पर्छ र, त्यसले कल्पनामा के असर गर्छ र, नेगेटिभ असर के गर्ला र, त्यसले अलिक सुकिलो भएर हिँड्दा त्यसले नेगेटिभ असर के देला र? त्यस भएको हुनाले पर्सनालिटीलाई अलिकति रिकन्सिडर गर्नुपर्छ, किनभने कविहरू लेखकहरू अहिले सेलिब्रेसनमा गएका छन्, सेलिब्रिटी छन्, देशभरि चिनिएका, त्यस भएको हुनाले त्यसलाई अलिकति कन्सिडरेसन गरौँ भन्ने हो। र लगभग अन्तिम कुरा चाहिँ कविको भाषामाथि एउटा कुरा राख्छु। कवि अक्टोभियो पाजले राजनीतिमाथि, आफ्नो देशको खतरनाक राजनीतिमाथि कविता लेख्दाखेरि उहाँले के भन्नुभयो भने, my love is in bad taste because politics is in bad taste भनेर लेख्नुभयो कि मेरो प्रेम नै एकदम अप्ठ्यारोमा छ किनभने राजनीति अप्ठ्यारोमा छ। अब त्यति भएपछि पुगिहाल्दो रहेछ बुझ्नेहरूलाई, कविताले त मतलब सङ्केतमा भन्यो, व्याख्या त अरूले गर्ने हो नि त, इमेजिनेसन त अरूले गर्ने हो नि। अब उहाँले भन्नुभएको कुरालाई एउटा साधारणीकरण गर्ने हो भने कस्तो प्रश्न देखिन्छ भने, मान्नुहोस् दुईजना प्रेममा हुनुहुन्छ, my love is in bad taste, दुईजना प्रेममा हुनुहुन्छ, कहीँ पर्खेर बस्नु भएको छ, बाटोमा जाम भयो, ल हेर्नुहोस् त, त्यो राजनीतिले उहाँको प्रेमलाई असर गर्यो कि गरेन? अब त्यो कहिले 4 दिन 5 दिन 3 महिना, अहिले 4 महिना 5 महिनासम्म त्यो नखुल्ला, अनि उताबाट उनले पनि अब योबाट निराश भएर अर्कै प्रेमी टिप्लिन्, यो पनि कुनै पोटासियम साइनाइड लिएर यो कतै जाला। My love is in bad taste because politics is in bad taste भनेर जो भन्नुभयो, त्यो मलाई लाग्छ कविको त्यो भाषा चाहिँ एउटा इकोनोमिस्टको भाषाभन्दा फरक हो। भूपी शेरचनको यात्रीलाई देउरालीमा राखेर यो हिमाल चिसो हावा हम्कन्छ भनेर लेख्नु भएको छ, कुनै इकोनोमिस्टले त्यो भाषामा बोल्छ जस्तो मलाई लाग्दैन, कुनै साइन्टिस्टले त्यो भाषामा बोल्छ जस्तो मलाई लाग्दैन, कुनै पोलिटिसियनको भाषा त्यो हो जस्तो मलाई लाग्दैन। त्यस भएको हुनाले कविको भाषै फरक हो। परिष्कारको पक्षमा मैले बारम्बार बहस गर्दै आएको छु। हाम्रो यज्ञेशजी यहाँ हुनुहुन्छ, नारायण दाईले त एउटा लेख्नै लाउनु भएको थियो, कविताको डिफेन्समा लेख्नुपर्छ तपाईँले भनेर चाहिँ पुरा त्यो पेजभरिको एउटा आर्टिकल समेत माग्नु भएको थियो। कविताको परिष्कार चाहिँ कविताको त्यो भाषाको कारणले एकदमै कोमल, एकदमै मसिनो कुरा, त्यो डेलिकेटनेस आउने हुनाले त्यसलाई चाहिँ मतलब त्यो कविताको भाषा चाहिँ ज्यादै परिष्कृत गरेर लेखौँ भन्ने हो। विषयमा कुनै प्रब्लम छैन, राजनीति लेखौँ, समाज त लेख्नै पर्छ हैन, मतलब तर कस्तो भने राजनीतिभन्दा हजार सुन्दर नयाँ सुन्दर जीवनका आयामहरू पनि छन्, तिनीहरूलाई पनि छोड्नु त भएन नि। र अन्तमा स्पिचको अन्तमा एउटा कुरा राख्छु, त्यो कवि होस् लेखक होस्, पहिले पहिले के हुन्थ्यो अरे भने कुनै समस्या परेपछि, दुःख परेपछि उसले चाहिँ भगवानलाई गएर प्रार्थना गर्थ्यो अरे, भगवानले सबै कुरा गरिदिन्थे, गरिदिन्थे गरिदिन्थेन आफ्नो ठाउँ छ, उसलाई लाग्थ्यो भगवानले सबै कुरा गरिदिन्छन्। पछि बिचमा के भयो अरे भने सत्ययुगतिर होला, त्रेतायुगतिर होला, कहिले होला, त्यो बेलामा चाहिँ के भयो अरे भने असल मानिसहरू आए। तपाईँलाई दुःख परेपछि तपाईँले असल मानिसलाई गएर आफ्नो कुरा भनिदिनु भयो भने त्यो असल मानिसले तपाईँको दुःखको समाधान गरिदिन्थ्यो। अब अहिले चाहिँ बडो समस्या छ अरे कि दुःखमा परेपछि गर्ने के हो? त्यस कारणले त्यसको जिम्मा चाहिँ कविले, लेखकले, पत्रकारले लिइदिनुपर्छ भन्ने धारणा म राख्छु। र मैले छोटोमा, अलिक लामै बोलेँ कि क्या हो, राख्ने कुरा यिनै हुन्। र कविताको ब्याकग्राउन्डबाट जो राइटरहरू पनि, कविता बाहेक पनि जो राइटरहरू आउनु भएको छ, यहाँहरूले देखिहाल्नुभयो पल्पसा क्याफेको कत्रो यहाँ चर्चा भयो, बुद्धिसागरको कत्रो, अमरजीको कत्रो, उसको कुमारनगर कोटीको कत्रो चाहिँ प्रचार भयो, खगेन दाईको होइन, त्यो पल्पसा क्याफेको त्यो कविता, त्यो गर्तमा, त्यो पृष्ठभूमिमा कविता भएको हुनाले त्यो रचनाहरूको चाहिँ त्यो उत्कृष्टता देखिएको हो। नयनजीको उलार त्यो कविता हो नि सम्पूर्ण रूपमा। त्यस भएको हुनाले त्यो कविता लेख्ने रहेछन् के। अब अनेक पात्र होला, अघि नयनजीहरूले कत्रो मतलब पात्रहरूको कुरा गर्नुभयो, तर त्यो कवितालाई त्यो लेख्ने अनेक टेक्निक मात्रै रहेछ। त्यो उपन्यास पनि खास कविताको लेखन हो रहेछ, निबन्ध पनि आफ्नै आँखाको लयमा कविताको लेखन हो रहेछ। त्यस भएको हुनाले लेखन चाहिँ कविताकै लेखन हो। कवितामा लेखे पनि, निबन्धमा लेखे पनि, उपन्यासमा लेखे पनि, कथामा लेखे पनि। कविता लेख्ने मान्छेको तर्फबाट यो कुरा राखेर एउटा कविता सुनाउन चाहन्छु। छोटो छ, सरल छ, गीती कविता भनिदिँदा पनि हुन्छ। यो पूर्वतिर अक्कर भन्छन्, यहाँहरूलाई अलिक गाह्रो हुन्छ कि काठमाडौँमा त मैले गएर अक्कर भनेको अक्कर न बक्क हुनुभयो उहाँहरू त। कस्तो हुन्छ भने बडे त्यो भिर पहरा भयो, त्यो अक्करको बाटो भनेको चाहिँ त्यो पहराहरूलाई काटेर सागुर एउटा मान्छेले बडो दुइटै पाइलालाई बडो जोगाई जोगाई टेकेर हिँड्नुपर्ने त्यो बाटो हुन्छ, जसलाई हामी अक्कर भन्छौँ। यस्तो सजिलो होइन। अनि त्यो पहराको, त्यसो भएर मैले त्यो शीर्षकै चेन्ज गरेर अक्करलाई बदलिदिएर पहराको साँघुरो बाटोमा भनेर राखेँ, सजिलो होस् भनेर। पहराको साँघुरो बाटोमा, यो कसैप्रति समर्पित छ। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भएथ्यो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटामा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much.
मनु मन्जिल दाईको दुश्मन कविताको निकै सम्पूर्ण श्रोताहरूको अनुरोधमा मनु मन्जिललाई आफ्नो दुश्मन कविता वाचनको निम्ति यहाँ फरमाइस आएको छ। पुनः एकपटक मञ्चमा म बोलाउन चाहन्छु कवि मनु मन्जिल।
मलाई चाहिँ आफूले अरू कविको समय खाइदिएको गिल्टी फिलिङ भएको छ। यो चाहिँ दुश्मनमाथि, मेरो दुश्मनलाई केही गर्नु सकिनँ कि, त्यही भएर कविता लेख्थेँ। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ।
उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको, उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनुमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर बसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जतिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति विघ्न सोचोस्, मलाई यति विघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जतिकै मन पराउँछु। Thank you so much.
यो सुन्दर, असाध्यै सुन्दर कविताको निम्ति कवि मनु मन्चेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै समय थियो जति बेला चाहिँ चलचित्रका नायक र नायिकाहरूलाई मात्रै सेलिब्रेटी मानिने समय थियो, तर आजकल लेखकहरू पनि सेलिब्रेटी भएका छन्, कविहरू सेलिब्रेटी भएका छन्। एउटा त्यस्तै सेलिब्रेटी कविको हामीले विचार, कविता सम्बन्धी विचार र सुन्दर कविता सुन्यौँ। अब म हाम्रै सेरोफेरोका एकजना अर्का कविलाई बोलाउन चाहन्छु। कास्की नजिकैको जिल्ला पर्वतबाट पोखरा हुँदै काठमाडौँ पुग्नु भएको छ आजकल उहाँ। अक्सर हामी देख्छौँ साहित्यमा पत्रकारिता सँगसँगै जोडिएको हुनाले होला, कतिपय असाध्यै राम्रा पत्रकारहरू पनि जब साहित्यमा आउनुहुन्छ असाध्यै झुर लेखक भनेर उहाँहरूलाई भन्ने गरिन्छ। त्यो सन्दर्भमा चाहिँ थोरै मात्र यस्ता लेखक हुनुहुन्छ जो चाहिँ पत्रकारितामा पनि उत्तिकै अब्बल हुनुहुन्छ र साहित्यमा पनि उत्तिकै अब्बल हुनुहुन्छ। उहाँको पत्रकारिताको पाटो र लेखनको बाटो उत्तिकै सशक्त छ। म यतिखेर बोलाउन चाहन्छु कवि सङ्गीत श्रोतालाई। केही समय अगाडि निस्किएको उहाँको म काठमाडौँ आइपुगेँ भन्ने कविता सङ्ग्रहलाई नेपाली साहित्यको एउटा हस्तक्षेपकारी कविता सङ्ग्रह मान्ने गरिन्छ। आउँदै हुनुहुन्छ कवि सङ्गीत श्रोता।
म मेरो कविता सुरु गर्छु। मेरो कविताको शीर्षक हो झोला। झम्के झम्के साँझमा ढकढकायो कसैले मेरो डेराको ढोका। झम्के झम्के साँझमा ढकढकायो कसैले मेरो डेराको ढोका। चुकुल खोलेर हेरेँ, सङ्घार छेउमै देखियो एउटा अनौठो झोला र भन्यो, गुड इभिनिङ कविज्यू, गुड इभिनिङ। देखेँ त्यो झोलामा थियो चे गुएभाराको रातो तारा अङ्कित टोपी, त्यही झोलामा थियो महात्मा गान्धीको चस्मा र सुकिलो धोती। त्यो झोलामा थियो चे गुएभाराको रातो तारा अङ्कित टोपी, त्यही झोलामा थियो महात्मा गान्धीको चस्मा र सुकिलो धोती, त्यही थियो गौतम बुद्धले ओढेको पहेँलो चिवर र श्री 3 जङ्गबहादुरले चलाएको रातो रक्ताम्य तरवार। सँगसँगै थिए कम्युनिस्ट घोषणापत्र र श्रीमती थ्याचरको हस्ताक्षर अँगालो मारिरहेका। सँगसँगै अँगालो मारिरहेका थिए कम्युनिस्ट घोषणापत्र र श्रीमती थ्याचरको हस्ताक्षर, माओसेतुङको फोटो र सन्नी लियोनको पोस्टर, स्टालिनको घोप्टे जुङ्गा र ट्राटस्कीको जुरेली कपाल, लेनिनको ओभरकोट र खुर्सेवको गोप्य डकुमेन्ट। झोला बाहिर घुमिरहेका थिए जुनकिरी जस्ता लामखुट्टेहरू, झोलाभित्र छटपटाइरहेका जस्ता देखिन्थे कलिला ताराहरू। झिलमिल झिलमिल चम्किरहेको थियो झोला घरिघरि र फेरिरहेको थियो आकार अमिबाले झैँ। झोलाभित्र चलमलाइरहेको थियो केही घरिघरि र छोडिरहेको थियो बासना कुनै धुपको झैँ। मेरै डेरामा कहाँबाट आयो यस्तो मायावी झोला? मेरै डेरामा कहाँबाट आयो यस्तो मायावी झोला? ढोका भित्रैबाट फुसफुसाएँ म आफैसँग, तर झोला अचानक देखिन थाल्यो नृसिंह अवतार जस्तो र छिर्न खोज्यो बिस्तारै सङ्घारभित्र। मैले ढप्काइदिएँ ढोका र चिच्याएँ जोडले, है कसको हो यो अवतारी झोला?
बाहिरबाट आइरहेको थियो मसिनो आवाज, हे कविज्यू, म लिन आएको थिएँ तपाईँकै नयाँ कविता। धन्यवाद।
धन्यवाद सङ्गीत श्रोतालाई। अब यति बेला म अर्को कविलाई बोलाउन चाहन्छु। पर्वतबाट चितवनतिर लाग्न चाहन्छु। चितवनमा बसेर साहित्य साधना गरिरहेका यी कविले आफूलाई जहिले पनि आधा पोखरेली हो भन्न रुचाउँछन् र हामी पोखरेलीहरूले पनि जब जब पोखराबाट गएका केही नामहरू यस्ता कविताको क्षेत्रमा र अन्य क्षेत्रमा यस्ता नामहरू छन् जसलाई चाहिँ हामीले पोखराको हो भनेर सधैँ गर्व गर्न रुचाउँछौँ। तिनै नामहरूमध्येको एउटा नाम सरिता तिवारी। केही समय अगाडि उहाँको प्रश्नहरूको कारखाना भन्ने कविता सङ्ग्रह पनि प्रकाशित भएको थियो। एउटा आगो ओगल्ने कवि, थाहा छैन किन आजकल धेरै जसो देख्छु म महिला लेखकहरू चाहिँ पहिला कुनै समय थियो जति बेला सहनशीला सुशीलाका कविताहरू लेख्थे, आँसु रोदन लेख्थे, तर आजकलका कविहरूले चाहिँ त्यो महिला कविहरूले विशेष गरी त्यो लेख्न छोडिसकेका छन् र सरिता पनि त्यस्तै एउटा विद्रोहको नाम हो। आउँदै हुनुहुन्छ कवि सरिता तिवारी।
मैले पढ्ने कविताको नाम छ युद्धको सौन्दर्य। युद्धको कुरा नगर्न पाए जाति हुन्थ्यो, र पनि युद्धको सौन्दर्य किन देख्छु म यो कविताबाट भन्न चाहन्छु। युद्धको सौन्दर्य। शान्ति पटवारी काकाको बगैँचामा फल्ने आँप थिएन, जो हाँगा हाँगा लच्काएर फलेको होस् लटरम्म, जामा फरफराउँदै पुगेपछि तिनका आँगनमा पाइयोस् जामाको फेर भरिने गरी खाइयोस् अघाइन्जेल र भइयोस् तृप्त। शान्ति पटवारी काकाको बगैँचामा फल्ने आँप थिएन, जो हाँगा हाँगा लच्काएर फलेको होस् लटरम्म, जामा फरफराउँदै पुगेपछि तिनका आँगनमा पाइयोस् जामाको फेर भरिने गरी खाइयोस् अघाइन्जेल र भइयोस् तृप्त। थपिनी दिदीले बेच्न राखेको आलुदम थिएन शान्ति, मोतिया कलवारको घुम्टीमा पाइने पिपलगेडी थिएन शान्ति। शान्ति कुनै खेलको नाम थिएन, मेरो घरका कुनै चिजको नाम पनि थिएन। स्कुल, खेत वा गोठालो जाँदा बस मैले जानेको एउटै कुराको नाम थियो शान्ति। कपाल नकोरेकी, हिस्सी नपरेकी, खास त्यस्तो कुनै आकर्षण नभएकी एउटी साथी थिए जो छिनछिनमै फेरिरहन्थी स्वभाव र गरिरहन्थी मलाई इमोसनल ब्ल्याकमेल। मसित कान्छी औँला जोडेर लाउँथी कट्टी र चोर औँला जोडेर खुलाउँथी। हो, त्यसको नाम शान्ति थियो। जुन शान्तिको कुरा गर्छौँ हामी, त्यो त मैले धेरै पछि किताबहरूमा पढेकी हुँ। जुन शान्तिको कुरा गर्छौँ हामी, त्यो त मैले धेरै पछि किताबहरूमा पढेकी हुँ। ठ्याक्कै सम्झन सक्दिनँ कहाँ थियो, तर थियो मेरो गाउँमा कतै न कतै शान्ति। कारण थिए मानिसहरू एकदमै मौन र सामान्य। गङ्गाराम थनेत उर्फ गङ्गे थारूसित एक एक बोतल रक्सीमा एक एक बिघा जमिन साट्ने धूर्त महाजनको मुस्कानमा थियो शान्ति। टिपे झैँ चिलले आँगनमा चरिरहेको चल्लो जब गायब हुन्थे, झुपडीमा फक्रँदै गरेका इन्द्रकमलका फुलहरू अचानक र फर्कन्थे ती रगतपिच्छे जाङ लिएर काँपिरहेका तिनका ओठहरूमा पनि थियो शान्ति। खोक्रिरहेको गरिबको पेट, भरिरहेको साहुको ढिकुटी, चुलिरहेको ऋणको सगरमाथा र त्यसैको पहिरोले च्यापिएर बिस्तारै मरिरहेको निर्दो मानिस र उसको मुखबाट निस्किरहेको लाचार फिज मेरो गाउँका अघोषित शान्तिका अरू दृष्टान्तहरू थिए। बेदखल हिँड्थ्यो गाउँमा शान्ति, खणाइका बारहरू फड्किँदै, फुसका छानाहरू भत्काउँदै, चुई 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 काठका चक्काहरूमा घुम्दै कहाँ जान हिँड्थ्यो मलाई यकिन छैन। गाडाका गाडा शान्तिको सवारी र सवारहरूले किन बोकेका हुन्थे हात हातमा राष्ट्रिय झन्डा। थियो गाउँमा भयानक मौनता, थियो सकस र ऐठन, थियो ठालुजनको अदब। त्यो डरलाग्दो मौनताको साबुत दसी भेटिएला अझै वर्षौं पुराना चाबुक र खुकुरीका दापहरूमा, अनकन्टार खेतका चपरी मुनि वा अज्ञात झाडीका बुट्यान पछिल्तिर।
त्यही शान्तिको गर्भबाट जन्मिएकी विद्रोही कवि हुँ म। त्यही शान्तिको गर्भबाट जन्मिएकी विद्रोही कवि हुँ म र हुर्किएकी हुँ त्यो कुरूप मौनतासँग लड्दै लड्दै। मलाई लाग्न सक्छ महान शान्ति भङ्ग गरेको आरोप, सिँगै इतिहासलाई डम्प गरेको अपराधमा जुनसुकै बेला काटिन सक्छ मेरो नाममा पक्राउ पुर्जी र पुर्याइन सक्छु म कुनै पनि क्षण हिरासतमा। तर भन्न सक्छु दाबीका साथ यति कुरा कि पढ्ने छैनन् अब केटाकेटीहरू त्यो क्रूर मौनताको इतिहास चुपचाप, दिने छैनन् कसैले कालो छायाको आतंकलाई राम राज्यको उपमा। मित्रहरू, मौन उभिरहनु, नबोल्नु, नचलमलाउनु र नदिनु कुनै प्रतिक्रिया। मित्रहरू, मौन उभिरहनु, नबोल्नु, नचलमलाउनु र नदिनु कुनै प्रतिक्रिया, लगातार खपिरहनु प्रहार वा सहनु सर्प र जुकाहरूको दंश। यदि यही नै हुन्छ शान्तिको अर्थ भने शान्तिभन्दा कैयौँ कैयौँ गुणा बढी मन पराउँछु म बाँच्नुको कलाले रङ्गिएको युद्धको रक्तिम सौन्दर्य। शान्तिभन्दा कैयौँ कैयौँ गुणा मन पराउँछु म बाँच्नुको कलाले रङ्गिएको युद्धको रक्तिम सौन्दर्य। धन्यवाद।
धन्यवाद सरिता तिवारीलाई। बुकम फाउन्डेसनको आयोजना र ऱ्यान्डम रिडर्स सोसाइटी पोखराको सहआयोजनामा हुन भइरहेको यो लिटरेचर फेस्टिभलको अन्तिम कार्यक्रमको पनि हामी एकदमै अन्तिम अन्तिम चरणमा छौँ। अब हामीसँग एकदमै थोरै कविहरू मात्रै हुनुहुन्छ। हामीसँग उपेन्द्र सुब्बा, तीर्थ श्रेष्ठ, गौरी मल्ल, रविन्द्र मिश्र, यी कविहरूका कविता त हामी सुन्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले ब्रोसरमा नाम नलेखेको तर एउटा सरप्राइज कविको रूपमा चाहिँ हामीले एउटा पोखराका कविलाई प्रस्तुत गर्दैछौँ। उनका गजलहरू त हामीले सुन्दै आइरहेका हौँ। सबै गजल भनेर सबैको मन चोर्दै आएका तिनै स्रष्टा मन छेत्री यति बेला कविता वाचनको निम्ति आउँदै हुनुहुन्छ। मन छेत्री।
धेरै धन्यवाद सरस्वतीजीमा, धेरै धन्यवाद Bukam Foundation, Random Reader Society of Nepal. निकै घगडान कविहरूले यहाँहरूलाई जिलेबी खुवाएर गइसक्नु भएको छ। मैले खुवाउने चिया त्यति आकर्षक अथवा त्यति स्वादिलो नहुन सक्छ र पनि म धृष्टता गर्दैछु। नयन दाईलाई अगाडि देखिरहेको छु। नयन दाईले घामकिरी लेख्नुभयो। मैले अहिले पढ्ने कविताको शीर्षक छ घामकिरीको पुच्छरमा। कुनै दिन सम्झनाको रङ्गीन धागो बेरेर तिमी कहाँ पठाएको थिएँ घामकिरी। कुनै दिन सम्झनाको रङ्गीन धागो बेरेर तिमी कहाँ पठाएको थिएँ घामकिरी। तिमीले यादहरू नपठाउनु भन्यौ घामकिरीको पुच्छरमा। तिमीले यादहरू नपठाउनु भन्यौ घामकिरीको पुच्छरमा। अचेल पनि उडिरहन्छन् घामकिरीहरू मेरै वरपर। अचेल पनि उडिरहन्छन् घामकिरीहरू मेरै वरपर। केही त पठाउँ भन्छु तिमीलाई, तर बाँधिहालु जस्तो केही पनि भेट्दिनँ घामकिरीको पुच्छरमा। सायद कुनै दिन बाँधिहालु भन्ने थुप्रै चिजहरू पनि भेटिएलान्। म यादहरू पठाउन चाहिरहेको पनि होला, तिमी यादहरू पर्खेर बसिरहेकी पनि हुन सक्छौ। सिँगै बुट्टे रुमाल लिएर पनि उड्लान् घामकिरीहरू, तर अफसोच हामी नभेटिन सक्छौँ घामकिरीको पुच्छरमा। धन्यवाद।
धन्यवाद मन छेत्रीजीलाई। अब यो कविता वाचनको यो मेलोमा म एउटा हेभीवेट व्यक्तित्वलाई बोलाउन चाहन्छु। अघि नै उद्घोष गरिसकेको नाम रविन्द्र मिश्र। बीबीसी रेडियो सेवाका हामीले उहाँलाई सुन्दै आइरहेका छौँ। उहाँका आवाजको सम्पूर्ण हामी परिचित नै छौँ। कविको रूपमा भने उहाँको यो नयाँ नयाँ अवतार हो। धेरै भएको छैन कवि रविन्द्र मिश्र जन्मेको जस्तो लाग्छ मलाई। उहाँले पनि सायद स्वीकार्दै आउनुभएको छ र कहिलेकाहीँ कवि भनेर बोलाइदिँदा अलिअलि लाज माने जस्तो पनि गर्नुहुन्छ। कवि रविन्द्र मिश्र।
रेखा थापा र राजेश हमाल यो मञ्चमा आउँदा त सबैले ताली पिट्थे, अहिले यत्रो कविहरू यहाँ आएर कविता पढिसके, कसैले ताली पिटेर? यो कविताको सम्भवतः विडम्बना होला। म यो भूकम्प गएपछि लेखिएका केही कविताहरूमध्येको एउटा कविता सुनाउन चाहन्छु र त्यो चाहिँ खास गरी भूकम्पपछि युवाहरू जसरी जागरुक भए उनीहरूप्रति श्रद्धा व्यक्त गर्दै लेखिएको कविता हो। कविताको शीर्षक युवाहरू। तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर र पिपल पलाएको देख्दछु। तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर र पिपल पलाएको देख्दछु। तिम्रो आँखामा जब म हेर्दछु, बन्द भएका सपनाका मुहानमा कलकल बगेको पानी म देख्दछु। तिम्रो निधारमा जब म हेर्दछु, ओइलिसकेको फुलबारीमा सिङ्गो देश फुलेको म देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश उठ्दैन भनेर। हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, तिमीलाई म भन्छु एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका तराई झैँ फैलिएका छातीमा हेर्नु, एकचोटि ती युवाका पहाड झैँ अटल पाखुरामा हेर्नु, एकचोटि ती युवाका हिमाल झैँ ठडिएको शिरबिन्दुमा हेर्नु, हेर्नु तिनका यात्रामा लम्किएका पाइलालाई हेर्नु, हेर्नु तिनका संवेदनाले भरिएको मुटुलाई हेर्नु, हेर्नु तिनका आँखामा उदाएको नेपाललाई हेर्नु, अनि भन्नु मलाई मधेसमा गुराँस र पहाडमा गुलमोहर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई यो देश हाम्रै जीवनकालमा बन्छ कि बन्दैन। धन्यवाद।
धन्यवाद रविन्द्र मिश्रजी। यो ब्रोसरमा हामीले पहिल्यै कविको कविता वाचन गर्ने कविहरूको नाम लेखेका थियौँ र त्यतिखेर हामीले उहाँको अनुमति लिएर त्यहाँ नाम लेख्न चाहेका थियौँ, तर उहाँ पोखरा बस्न नसक्ने स्थिति भएको हुनाले त्यतिखेर हामीले नाम चाहँदा चाहँदा पनि राख्न सकेनौँ। फेरि पनि यो कार्यक्रमलाई माया गरेर यहाँ बसिदिनु भयो। उहाँको उपस्थितिका निम्ति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। एउटा चर्चित पत्रकार र एउटा चर्चित सञ्चारकर्मीको कविता त हामीले सुनिहाल्यौँ। यति बेला भने हामी एउटा नायिकाको कविता सुन्दैछौँ। म कविता वाचनको निम्ति हाम्रो समयका अभिनयको क्षेत्रमा जसलाई हामीले एउटा कोसेढुङ्गा, एउटा आदर्श मान्दै आइरहेका छौँ, सायद गौरी मल्लको कवितालाई पहिलोपटक सुन्न पाउने थोरै भाग्यमानी मध्ये पर्छ यो पोखरेली यो माहौल। गौरी मल्ललाई कवि अवतारमा पहिलोपटक देख्दै हुनुहुन्छ सायद श्रोताहरूले, दर्शकहरूले आउँदै हुनुहुन्छ। कवि नै भन्छु म, कविता वाचन गर्न आएपछि कवि गौरी मल्ल।
उपस्थित सम्पूर्ण साहित्य अनुरागी श्रोताहरू, म आफूलाई साहित्यकारहरूको माझमा पाउँदिनँ किनकि त्यो धृष्टता म गर्न चाहन्न। कविता लेख्नु बच्चादेखिको एउटा सौख हो, अहिलेसम्म नि निरन्तर भइरहेको छ। म यो कारणले पनि आफूलाई साहित्यकार भन्न चाहन्न कि आजसम्म मेरो कुनै कृति बाहिर निस्केकै छैन। यस अर्थमा म एउटा शौकिन कवयित्रीमा पर्दछु र तपाईँहरू सामु आफ्नो कविता पढ्ने, वाचन गर्ने अनुमति चाहन्छु। हामीले हाम्रो जीवनमा सबैभन्दा प्रिय चिज, प्रिय कुरा, प्रिय नाम, प्रिय व्यक्ति को हो भनेर कसैलाई प्रश्न गरे भने प्राय धेरैले आमा हो भनेर भन्छन् होला। के कसो? आमाभन्दा माथि कुनै पनि वस्तु, कुनै पनि व्यक्ति हुन सक्दैन। तर मेरो कविता अलिकति उल्टो छ। यसलाई अन्यथाले नलिनुहोला, किनभने मैले पनि कहीँ कतै देखेकै कुरालाई कविताको रूप दिएकी हुँ। मेरो कविताको शीर्षक छ अर्को आमा बन्नु छैन मलाई। जब सारा दुनियाँ निदाउँथे, म थाकेर चुर भएका तिम्रा पाउहरू दमाउँथे। जब सारा दुनियाँ निदाउँथे, म थाकेर चुर भएका तिम्रा पाउहरू दबाउँथे। चाहे तिमी कामबाट थाकेर आऊ या यात्राबाट, चाहे तिमी कामबाट थाकेर आऊ या यात्राबाट, म जिज्ञासु तिमीलाई वार्तामा भुलाउँथे। जब सारा दुनियाँ निदाउँथे, म थाकेर चुर भएका तिम्रा पाउहरू दबाउँथे। चाहे तिमी कामबाट थाकेर आऊ या यात्राबाट, म जिज्ञासु तिमीलाई वार्तामा बोलाउँथे। आकाशको कालो बादलको गर्जन सुन्दा लाग्थ्यो तिमी कतै रुच्दै दौडिरहेकी पो छौ कि। हतारिँदै छाता बोकेर दौडिन्थे, पत्तै हुन्न थियो छाता बन्द छ कि खुल्ला छ।
मुस्कुराउँदै कलिला हातले थमाउँथे तिमीलाई छाता र ओढी माग्थे छाताको बहानाले तिम्रो न्यानो माया पनि। ससाना मसिना खुट्टा जाडोले नकामेका थिएनन्। ससाना मसिना खुट्टा जाडोले नकामेका थिएनन् जब म तिम्रो लागि पूजाको सरजाम गर्थेँ। नफुटेका पक्कै पनि होइनन् होलान् ती हातहरू जब म दैलो पोत्ने गर्थेँ। साबिक भन्दा अलिक ढिलो घर आउन, साबिक भन्दा अलिक ढिला भए घर आउन म आतुर चिन्तित झ्यालमा देखिन्थेँ। पर तिम्रो आभास मात्र पाए समाउन तिमीलाई दौडिन्थेँ। जब म कलिला हातहरूले तिम्रो हात समाउने कोसिस गर्थेँ, तिमी मेरो प्यारो भाइलाई मेरो काखमा हालेर यताउति गर्ने गर्थ्यौ। जब म आफ्नो प्यारो भाइलाई नुनु गराउँदा, जब म आफ्नो प्यारो भाइलाई नुनु गराउँदा लोरीको बेसुरो तारले मेरो गला सुक्थ्यो, तिमी उसैलाई काखमा लिएर बुबु पिलाउने गर्थ्यौ। बराबरी हुन्छ भन्थे, बराबरी हुन्छ भन्दै आमाको स्नेह आफ्नो सन्तानप्रति मैले पनि कसरी भन्थेँ र देऊ मलाई भए भर जति। जन्मायो होला तिमीले पीडाले जसरी जन्माएकी थियौ मलाई अरू सन्तान पनि। जन्मायो होला तिमीले पीडाले जसरी जन्माएकी थियौ मलाई अरू सन्तान पनि। नबाण कहाँ भनेकी थिए र स्नेह गरेकी थियौ जसरी मलाई अरूलाई पनि। धानको बाला अफसोच, धानको बाला चुटिए झैँ चुटाई तिम्रो खान्थे म। अफसोच धानको बाला चुटिए झैँ चुटाई तिम्रो खान्थे म। गल्तीहरू खोज्दा खोज्दै अलमल्ल एक्लै निदाउँथे म। छोरीलाई कुटी बुहारी तर्साउने तिम्रो अभिनयसँग कायल थिएँ म। छोरीलाई कुटेर बुहारी तर्साउने तिम्रो अभिनयसँग थिएँ म कायल। तर आमा तिमीले मात्र बुझिन सकिनौ म भित्रै भित्र कति हुन्थे घायल। आमा, आमा थाहा छ फुलो परिसकेका ती तिम्रा आँखाहरूले आज पनि मलाई खोज्छ कि भनेर पर्खेर बस्छु। आमा थाहा छ फुलो परिसकेका तिम्रा ती आँखाहरूले आज पनि मलाई खोज्छ कि भनेर पर्खेर बस्छु। तिम्रा हजार ठाउँमा चाउरी परिसकेका अनुहारका रेखाहरूमा आज पनि आफ्नो नाम खोज्ने गर्छु। तिमीले नै दिएकी थियौ, तिमीले नै दिएकी थियौ यो सुन्दर नाम जो सबैको प्रिय छ। तिमीले नै दिएकी थियौ यो सुन्दर नाम जो सबैको प्रिय छ। नियति कस्तो थियो खै आज अचम्म लाग्छ, मलाई नै बोलाउँदा पनि ती मुखार बिन्दले किन अरूकै नाम डाक्दछ। एकान्तमा अझै पनि कहिलेकाहीँ सिरानीसँग बर्सिन्छु। एकान्तमा अहिले पनि कहिलेकाहीँ सिरानीसँग बर्सिन्छु। तिम्रो स्पर्शको तृष्णाले होला भिडमा पनि तर्सिन्छु। म त्यो घृणाको पात्र पक्कै होइन आमा, म त्यो घृणाको पात्र पक्कै होइन आमा जो तिमी दर्शाउँछौ। म भित्र वर्षौँदेखि दबेको कुण्ठाहरूलाई किन जन्माउँछौ? आमा हौ त तिमी भित्र आमा किन जाग्न सकेन? आमा हौ तिमी त तिमी भित्र आमा किन जाग्न सकेन? सम्बोधन मलाई नै हो भने मेरै नाम किन डाक्न सकेन? सन्तानको नियति यदि यस्तै हो भने, सन्तानको नियति यदि यस्तै हो भने अर्को आफू जन्माउनु छैन मलाई। सन्तानको नियति यदि यस्तै हो भने अर्को आफू जन्माउनु छैन मलाई। आमा यदि तिमी जस्तै मात्र हुन्छ भने अर्को आमा बन्नु छैन मलाई, अर्को आमा बन्नु छैन मलाई। धन्यवाद।
आमा यदि तिमी जस्तै हुन्छ भने अर्को आमा बन्नु छैन मलाई। यो सुन्दर, एकदमै सुन्दर कविताको निम्ति नायिका गौरी मल्ललाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यति बेला हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। हामीले अगाडि नै उद्घोष गरेको एउटा नाम थियो कवि तीर्थ श्रेष्ठको। बिहान उहाँ लिटरेचर फेस्टिभलमा आउनु पनि भएको थियो, तर अचानक उहाँको स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि, अस्वस्थताको कारणले गर्दाखेरि यतिखेर उहाँ उपस्थित हुन सक्नु भएन। अब हामी एकजना मात्रै कवि हुनुहुन्छ, कवि तीर्थ श्रेष्ठ। आफ्नो अस्वस्थताको कारणले यहाँ आउन नसके पनि म यति बेला भने उहाँको एउटा छोटो कविता उहाँको सम्मानमा वाचन गर्न चाहन्छु। पोखराको इतिहासबाट, कविताको इतिहासबाट, यो आयामबाट तीर्थ श्रेष्ठलाई हटाउने हो भने त्यो चाहिँ एउटा सौन्दर्य हराएको हुन्छ। त्यस कारणले पनि मैले यो सम्मानमा यो कविता वाचन गर्न चाहेँ। उहाँको बहुचर्चित कविता लाहुरे फुल म तिम्रो नाम फेर्न चाहन्छु। वासना रहित तर प्लास्टिक होइनौ तिमी लाहुरे फुल। वासना रहित तर प्लास्टिक होइनौ तिमी लाहुरे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरा पतिको जिन्दगीभरको कमाई म विधवाको टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि निर्लज्ज फक्रिरहेको तिमी लाहुरे फुल। भो भइगयो कति नुनचुक छर्छौ, भो भइगयो कति नुनचुक छर्छौ यो घाउमा। धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाहुरे फुल, म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुमाएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाहुरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। पर्ख लाहुरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। यो थियो कवि तीर्थ श्रेष्ठको चर्चित कविता। यति बेला कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। म दर्शक दीर्घामा थुप्रै व्यक्तित्वहरूलाई देखिरहेको छु। पोखरा उपमहानगरपालिकाका प्रमुख झलकराम अधिकारीजी हुनुहुन्छ। यसै गरी सांसद रविन्द्र अधिकारीज्यूलाई पनि देखिरहेको छु। सायद उहाँहरूको साथ रहन्थेन भने पोखरामा भएको यो लिटरेचर फेस्टिभल यो भव्यताका साथ सम्पन्न हुन्थेन। अब आइन्दा हुने यस्तै खालका कार्यक्रमहरूमा पनि उहाँहरूको साथ र सहयोग रहने नै छ भन्ने आशा व्यक्त गर्दछु आयोजकको तर्फबाट। अब भने अब बिल्कुलै कार्यक्रमको यो अन्तिम चरणमा अबको अन्तिम कविको रूपमा म कवि उपेन्द्र सुब्बालाई बोलाउन चाहन्छु। पाँच थरका कवि हुनुहुन्छ उहाँ, कवि उपेन्द्र सुब्बा। अहिले कबड्डी र कबड्डी कबड्डीको निकै चर्चा भइरहेको छ। त्यहाँ एउटा पात्र हुनुहुन्छ झाँक्री बुढा। उहाँलाई हेर्दाखेरि आजकल त्यो झाँक्री बुढा बढी हो कि कवि बढी हो हामी त्यो छुट्याउनै मुस्किल पर्छौँ। फेरि पनि नेपाली कविताको क्षेत्रमा उपेन्द्र सुब्बा एउटा यस्तो मोडको नाम हो जसको कविताको स्वादले गर्दा साँच्चै नेपाली कविताको स्वाद यस्तो छ है भनेर हामीले देखाउन हामी सफल छौँ। आउँदै हुनुहुन्छ आजको यो लिटरेचर फेस्टिभलको यो अन्तिम कार्यक्रमको अन्तिम कविको रूपमा कवि उपेन्द्र सुब्बा।
धरान पुग्नु भएकै होला। धरानको मुख्य चोक भानुचोक भन्ने छ। भानुचोकमा भानुको शालिग छ। धरानदेखि मासतिर भेरेटार छ। भेरेटारको पिकनिक। बाजे हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै कति बस्नुहुन्छ यो चोकमा। छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज माथि पिकनिक, भेरेटारमा यतिखेर कति शीतल होला। कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुत एक बोतल, बाजेलाई विशेष पक्चनाको आलो दुध तात तातो एक गिलास, भेरेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको प प, यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको उपद्रो चिच्याइ दिक्क लाग्दैन? जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका हिमाल पहाडहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त बाजे, आकाशले कटु नलाको। साँच्ची बाजे, भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेरेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो, उफ, भेरेटारमा यतिखेर कति शीतल होला। धन्यवाद, नमस्कार।
धन्यवाद उपेन्द्र सुब्बाज्यूलाई। एउटा अर्ग्यानिक कविको अर्ग्यानिक कविता यहाँहरूले सुन्नुभयो। यो कवितासँगै लिटरेचर फेस्टिभल 2000 यो अहिलेको यो वर्षको लिटरेचर फेस्टिभल यहीँ सकिएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको मात्रै अन्तिम हो, कार्यक्रमको रूपमा चाहिँ अन्तिम हो, तर यो एउटा परम्पराको, एउटा संस्कारको चाहिँ यसलाई हामीले थालनीको रूपमा लिएका छौँ। यहाँहरू सम्पूर्णको उपस्थितिको निम्ति पुनः एकपटक आयोजकको तर्फबाट यहाँहरूलाई पुनः धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।